हेलो गाइस, नमस्ते, स्वागत छ आफ्टर लङ टाइम निम्साङ मोक्तानको युट्युब च्यानलमा, होइन? सो गाइस, धेरै दिनको बाद चाहिँ म भिडियो बनाउँदैछु। मेरो चाहिँ यस्तो नै हुन्छ, डेली भ्लग गर्छु सोच्छु कि, तर लास्टमा गएर चाहिँ हुन्छ नि, 1 महिना 2 महिना ग्याप हुन्छ, कहिले कहिले कति ग्याप हुन्छ त्यो मलाई पनि थाहा छैन, होइन? के भन्नु गाइस, त्यही अब बिजी चल्दै हुन्छ नि त, होइन? हर चिज म्यानेज गर्नु चाहिँ सक्दैन रहेछ भन्छ नि त। So guys, after long time video बनाऊँ भनेर नि त। एन्ड आजको भिडियो चाहिँ के हो भन्दाखेरि, होइन, आजको भिडियो चाहिँ हामी चाहिँ छ हाम्रो ग्यारेजमा। अनि मेरो बेबी चाहिँ पढ्दैछ, किनभने उनीहरूको चाहिँ एक्जाम स्टार्ट भइसकेको छ हो। हामी चाहिँ छ ग्यारेजमा, किनभने आज चाहिँ सब्जी चाहिँ हामी चाहिँ बाहिर बनाएर खाने भनेको चिकन र आलु बनाउँदैछु। अनि यहाँ बाहिर ग्यारेजमा चाहिँ मजाले नि त आगो तताएर यहाँ चाहिँ आगो जलाइरहेछ, मजाले जल्दैछ हो। निम्साङ पढ्दैछ। हाई गाइस, हाई भनिदिनुहोस्।
हाई गाइस, नमस्ते।
गुड, अब पढ्नुहोस्। यहाँ चाहिँ गाइस हो, यो चाहिँ प्याजहरू, टमाटर, अदुवा, लसुन, यहाँ चाहिँ छ आलु र चिकन हो। पुरो सामानहरू चाहिँ मैले लिइसकेको छ, यो कराईमा चाहिँ बनाउने हो। अनि यहाँ अब तक्टेहरू टङ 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 कुट्नुको लागि।
खानु छ?
हजुर।
नेक्स्ट पार्टमा बताउनु। तपाईँहरू खानु छ मासु चिकन? हाम्रो नेक्स्ट पार्टमा बताउँछु। Bye bye. मम्मीले ब्लग गर्नु, मेरो गाना सुन्ने।
सुनाउनुहोस्।
दिल गाइस सुन्नु, तर मेरो गाना सुन्ने।
सुन्ने।
दिल दिया, दिल दिया, त बोलो ना, बोलो ना, क्या किया, ले ले बेटा, तेरा दुनिया और तेरा भाइ। मलाई कमेन्ट सब्सक्राइब गरिदिनु यार। 0 छ मेरो लाइक, 0, 0।
हो, राम्ररी भनिदिनुहोस् न अनि, राम्ररी भन्यो भने त बुझ्छ नि। यसै त। हजुर।
भिडियो पो बनाउँदै रहेछ तपाईँ त लुकी लुकी।
कहाँ लुकी लुकी? डाइरेक्ट देखि देखि त बनाएको। लु, अब चाहिँ मेरो छोरा चाहिँ पढ्नु आँटेको छ। सुन्दरले लेख्नु नि, मम्मीले माथि जस्तो गरेर लेखेर दिएको छ नि।
हुन्छ मालिक।
अनि गाइस, अहिले चाहिँ म र निम्साङ मात्रै छु हो। निम्साङको आपा चाहिँ ड्युटीबाट आएको छैन हो। अहिले आयो भने चाहिँ देखाउँछु। उसको चाहिँ आज तल जानु परेको थियो नि त, त्यही भएर ऊ चाहिँ आज लेट भएको छ, नै त उही फास्ट आइपुग्छ नि त घरमा चाहिँ। म चाहिँ दोकानबाट भन्दा पनि मैले पनि दोकान आज जल्दी नै बन्द गर्यो, किनभने नो कस्टमर हो, त्यही भएर। अबे, तपाईँसँग भएको थियो त। म भन्छु ल, आधा पादा नुनु चादा तामाङ गोरु ठुस, जसले पाद्यो त्यसको नाकमा गु ठुस। देख्यो? तपाईँ हो, तपाईँले पादेको। हो।
यति ठुलो म पाद्दैन त।
तपाईँले हो, तपाईँले हो।
रुक्नु, अरेक बार खेल्छु।
ल, ल।
आधा पादा किसले पादा।
मलाई कस्तो देख्यो? तपाईँलाई भयो नि, तपाईँलाई भयो नि देख्यो।
पाँच बार हुन्छ।
बट तपाईँ हो।
आधा पादा किसले पादा।
देख्यो तपाईँ भएको छ। लु गाइस, यहाँ कराईमा चाहिँ तेल बसालिसकेको छ हो। आज चाहिँ धेरै दिन बाद चुल्हाको सब्जी खाने हो हामीहरू, है बेबी?
चुल्हाको सब्जी?
हजुर।
चुल्हाको सब्जी मतलब?
चुल्हाको सब्जीमा त यस्तो आगोमा बनेको सब्जी।
ओ।
बुझ्नुभयो?
बुझ्यो।
लु गाइस, हाम्रो सब्जी चाहिँ पाक्दैछ हो। प्याज, खोर्सानी, अदुवा, लसुन फ्राई हुँदैछ। अनि हाम्रो निम्साङको आपा पनि आयो। कसलाई हाई भनिदिनु। Say hi. Baby, hi.
High.
Nimsang चाहिँ क्यामेरामा आउनुको लागि जबरजस्ती छ नि त फेरि।
हो। कस्तो लाग्दछ निम्साङ?
मजा लाग्दछ।
के पो बनायो आज खाना?
चुल्हाको खाना मतलब के हो अरे नानीले?
चुल्हा हो।
चुल्हाको अचार।
चुल्हाको अचार।
चुल्हा अचार।
पिपा, पपी, काका। दिल दिया, दिल दिया, तो बोलो ना, बोलो ना, क्या किया, ले ले बेटा, तेरा दुनिया।
के गाएको?
क्रिसको गाना सुनेका भनिदिनु न बेटा।
भनेको क्रिसको गाना।
क्रिसको गाना।
लु गाइस, अब एकछिन पाकोस् मसलाहरू।
मेरो
आगो त खोइ के
आगो भयो? ठुलो नजर जल्छ।
अहिले आगो निभ्यो फेरि।
लिप्दैन।
पापा दिनु न, म गर्छु।
भयो।
म बनाउँछु त, म
बना, बना, बना।
बनाउनु। भन्नु नानी कुछ त।
कति दूरबाट गयो। सरी, सरी।
खोजिदिनु, यसै फोनको स्टोरेज छैन यहाँ मान्छेको त। दे। लु गाइस, मैले चाहिँ अहिले मासु र आलु साथमै हालिदिएको छ।
किनभने दुइटामा मजाले फ्लेभर आओस् न, होइन? मलाई चाहिँ सिङ्गल मासु मात्रै चाहिँ राम्रो लाग्दैन हो। मलाई चाहिँ मासुमा के न के मिक्स गरेकै राम्रो लाग्छ। अनि निम्सङको आपा चाहिँ गयो बजार, किनभने निम्सङको क्लिपबोर्ड लिनुको लागि हो बिहान।
मलाई त मिक्सवाला मासु नै पसन्द छैन। मलाई त सिर्फ ललिपप चिकन पसन्द छ।
हजुर, किनभने बिहान म निम्सङसँग चाहिँ गइनँ, फेरि उसँग बजार गयो भने उसले पिज्जा खाने, यो खाने, त्यो खाने गर्छ नि त, अनि त्यही भएर लगेन। इसलिए अहिले निम्सङको आपा गएको छ हो। एन्ड मेरो मासु इज हुँदैछ रेडी।
गाडी।
भोक लागि, भोक लागि भन न।
भोक लागि, भोक लागि।
बस्नु लु, आफ्नो सिटमा गएको। लु गाइस, अब हाम्रो सब्जी चाहिँ पाक्यो हो। यहाँ चाहिँ अब धनियाँ हाल्दैछु। एन्ड आफ्टर that हाम्रो सब्जी चाहिँ हुन्छ रेडी। अब चाहिँ खाने हो। गम कि गम भन्छ लाखुन्छु, यो त भातको नै हो।
धुवै धुवा भयो।
सब्जी चाहिँ नमैले देख्नुपर्छ, यतिको देख्दैन। लु गाइस, सब्जी is ready हो। यस्तो देख्दैछ। अब चाहिँ हामीहरू खाने हो। निम्सङको आपा पनि आयो, निम्सङ पनि छ। ऊ हेर्नु, लडी बढी गरेर उठ्नु न, ममा पनि खाँदे। चलो, कहाँ खाने? तपाईँ खानु, मम्मी र पापा यहाँ खान्छु ल।
मजा आयो खानुमा।
मजा आयो। लु गाइस, हामी चाहिँ खाना खाएको हो। मेरो थाल चाहिँ यहाँ छ।
खायो ल।
हजुर।
मलाई यति चल्यो नि, मलाई पर मस्त बढी टेस्टी मलाई देख्यो एक दिन छोडेर।
हो।
गम गम खायो, गम गम गम।
मेरो बेबीलाई के टेस्टी लाग्यो अरे?
भात।
बुवा, कसरी खायो?
यसरी।
यसरी खायो। अब निम्सङ चाहिँ एकछिन टिभी हेर्छ, त्यहाँबाट फेरि सुत्छ, किनभने आजको कोटा चाहिँ पढिसक्यो नि त उसले। अनि भोलि बिहान।